तपाईले कहिले यस्तो यात्रा गर्नुभएको छ जहाँ पाइला पाइलामा चुनौती होस् तर मनमा अद्भुत शान्ति हो? आज हामी तपाईलाई एउटा यस्तो स्वर्गको यात्रामा लैजान्छौँ जहाँ पुगेपछि जिन्दगीका सारा दुःख क्षणभरमै हराउँछन्। यो कथा हो गजुरेल परिवारको अविस्मरणीय गोसाईंकुण्ड यात्राको। भारतको आसामदेखि घुम्न आउनुभएका हेम काकालाई लिएर झापाबाट हाम्रा कान्छा काका शेखर गजुरेल 17 गते काठमाडौँ आइपुग्नुभयो। कुरै कुरामा गोसाईंकुण्ड जाने प्रसङ्ग उठ्यो। हामीले त्यो अवसर कहिले पाएका थिएनौँ। हामीले नभ्याएर हो वा भगवान भोलेनाथले नबोलाएर हो, असार 19 गते जाने निर्णय गर्यौं। काठमाडौँबाट हामी 5 जना, म धीरेन्द्र, मनु, मनोज, मन्जु, अंकुर र 2 जना काकाहरू गरेर 7 जना 19 गते बिहान 6 बजी बालकोटबाट निस्केर सामाकोशी गङ्गबु पुग्यौँ र त्यहाँबाट टाटा सुमो चढेर निस्क्यौँ। टोखा, झोर, छरे, थानसे हुँदै नुवाकोटको बट्टार सहरलाई छोड्दै हाम्रो गाडी अगाडि बढिरह्यो। यात्रामा हामी परिवारका 7 जना मात्रै हुँदा पारिवारिक माहौलले हाम्रो यात्रा अरू उल्लासमय बनेको थियो। नयाँ कुरा भन्ने, नयाँ नयाँ कुरा सुनाउने, कसरी नयाँ कुरा सृजना गर्ने, ठट्टा रमाइलो गर्दै हाम्रो गाडी बेत्रावती, कालिका स्थान, रामचे हुँदै बाटोमा पर्ने राष्ट्रिय निकुञ्जको टिकट काउन्टरमा गएर रोकियो।
जय भवानी।
काठमाडौँ सामाकोशीबाट यात्राको 5 घण्टामा हामीहरू ठुलो स्याफ्रु पुगेका थियौँ। त्यहाँ खाना खाएर हामीले 2 बजे उकालो लाग्यौँ। मान्छे र घोडासम्म हिँड्ने गोरेटो बाटो पछ्याउँदै पर परसम्म देखिने प्राकृतिक मनमोहक दृश्य अवलोकन गर्दै थकाइ मार्दै हामी माथि चढ्दै गयौँ। आज हाम्रो पहिलो हिँडाइ भएकाले सबैजनामा उत्साह थियौँ। ठाडो बाटो उकालो भएकाले अत्यधिक थकानको परवाह नगरी गफिँदै उक्लिरह्यौँ। बेलुका 6:30 भइसकेको थियो। अलिअलि पानी पर्न थालेकाले हामीले आजको रात त्यही नजिकैको मूल खर्कमा बस्ने निर्णय गर्यौँ। मूल खर्कमा दुईटा होटल रहेछन्, हिमालयन र लालीगुराँस। हामीले रोजेको बाटो अन्य यात्रीले रोजेको भन्दा अलि फरक थियो। धेरै यात्रुहरूले धुन्चेबाटै यात्रा गर्दा रहेछन्। हामीहरू लालीगुराँस होटलमा बस्यौँ। एक व्यक्तिलाई बेलुकाको खाना र होटलको बास गरेर 1000 रुपियाँ मात्रै। 20 गते बिहान सखारै उठेर हाम्रो यात्रा सुरु भयो। जति माथि गयो झुल्के घाम ताता हुँदै गए। उकालो बाटो र हिँडाइको गर्मीले बिहान लगाएका न्याना कपडा हामी सबैलाई भारी हुँदै गए। हामीले अनुभव गर्यौं पैदल यात्रामा थोरै सामान, छरिता कपडा, आफूलाई सहज हुने जुत्ता चप्पल बोक्नै पर्ने रहेछ। यात्राका क्रममा जंगलभरि देखिने रुख बुट्यान, हरियाली र पर देखिएका हिम चुचुराले हामीलाई पछ्याइरहेको अनुभूति गरिरह्यौं। बाटामा देखिने यस्ता स्वचालित मानेहरूले हाम्रो पथ प्रदर्शकको काम गरिरहेका थिए। हामीहरू चोलाङपाटी पुग्दा बिहानको 10 बजेको थियो। हामीले यहाँ खाना खायौं र एकछिन आराम गर्यौं। बेलुका चन्दनबारी बसेर लौरी विनायक खाना खान लम्किरहेका मान्छेसँग हामी पनि हेलियौं। हाम्रो यात्रामा 76 र 66 वर्षका काकाहरू हुनुहुन्थ्यो। सहज भई गोसाईंकुण्ड पुग्ने नत्र लौरी विनायकमा बस्ने सल्लाह गरेर नै चोलाङपाटीबाट हिँडेका थियौँ हामीहरू। हामीलाई ठुलो स्याफ्रुदेखि चोलाङपाटीसम्मको उकालो बाटो गाह्रो लागे पनि सबैजना भन्थे, यताको भन्दा तपाईँहरू हिँडेकै बाटो सहज जस्तो लाग्यो हामीहरूलाई त। हामी धेरै उकालो ठाडो बाटो हिँड्यौँ। आफूले भएको ठुलो असहज वा गाह्रो लाग्नु स्वाभाविक हो। अबको यात्रामा घोडामा यात्रा गरिरहेका यात्रु पनि देखिन थालेका थिए। सिमसिमे पानीमा वर्षादी प्लास्टिक ओढेर हातमा लौरो लिएका मलिन अनुहार बनाउँदै उकालो चढ्दै गरेका हामी यात्रुहरू र बिहान सखारी कुण्ड स्नान गरेर बेलुकाको बास चन्दनबारीलाई बनाउने गरी फुर्तिलो शरीरसँगै ओर्लिरहेकासँगको जम्का भेटले उँभो जाने यात्रुहरूका लागि उत्साह थपिरहेको अनुभव गरिरहेका थियौँ हामीहरू। बाटाभरि देखिने चौरीका बथान, चौरी खर्क, चौरी गोठ, निहाल्दै हामीहरू अगाडि बढिरह्यौँ। हिँड्नु खुट्टाले थियो, आँखाले त प्रकृतिले दिएका अनुपम उपहारहरू हेर्दै शरीरको दुखाइ बिर्सँदै अगाडि बढिरहेको थियो। 11 बजे चोलाङपाटीबाट हिँडेर 3 बजे लौरी विनायक आइपुग्यौँ हामीहरू, साथमा अरू धेरै तीर्थालुहरू पनि। भर्खर 3 बज्दैछ। बिस्तारै हिँड्दा पनि 4 घण्टामा कुण्ड पुगिन्छ। राति नै गएर कुण्डमा बास बस्यो भने बिहान खुलेको मौसम दृश्यावलोकन गर्न, कुण्डमा स्नान गर्न सहज र अनुकूल हुन्छ। सक्ने हिँडेर जाने, नसक्ने घोडामा जाने सल्लाह भयो। हामी धेरै मान्छेहरू बिहान मौसममा सफा सुन्दर हुने हुँदा कुण्डमै बास बस्ने गरी प्राय सबै उकालो लागिसकेका थिए। लौरी विनायकको उकालो कठिन उकालो भनेर सुनेका थियौँ हामीहरूले, तर आँट, साहस, आत्मविश्वास भयो भने धेरै कठिन काममा पनि सफलता प्राप्त गर्न सकिन्छ। यही कुरालाई उदाहरण मान्दै हामीहरू लौरी विनायकको उकालो हिँडिरह्यौँ। इच्छा शक्ति दह्रो भयो भने कठिनभन्दा कठिन काम पनि सफलता प्राप्त गर्न सकिन्छ। यो सबैले भोगेकै कुरा हो। लौरी विनायकको उकालो जति चढ्थ्यौँ बिस्तारै कुहिरोले हामीलाई छोप्दै गइरहेको थियो। पाइला फुकी फुकी चाल्नुपर्ने, पमिलाको ताती जस्तो सबै एकै लहरमा उक्लिरहेका हामीसँग अरू धेरै यात्रीहरू पनि हिँडिरहेका थिए। घोडा खेद्नेहरू घोडाभरि सामान लादेर हामीलाई छोड्दै अगाडि बढिरहेका थिए। माथि सिरानमा बुद्ध मन्दिर, अलि माथि गणेश डाँडो अनि पहरो फोरेर फलामे बारले छेकेर बनाइएको सानो बाटो। गोसाईंकुण्ड जाने यात्रुको सुरक्षाका लागि फलामे बारले घेरिएको यो बाटोमा सानो गल्ती भयो भने पनि ठुलो महाभूल हुन जान्छ। साँझ 7 बजेको थियो हामी गोसाईंकुण्ड पुग्दा। सबैतिर कुहिरोले डम्म ढाकेको। खाना खाएर सुते पछाडि सामान्यतया हाई अल्टिच्युड लाग्नु महसुस गर्नु स्वाभाविक थियो। कता 2000को उचाइबाट 2300को उचाइमा हुँदै 4400को उचाइमा पुगेका थियौँ हामीहरू। यो अलि बुझेर जानुपर्ने रहेछ यात्रुहरूले। होटलबाट देखिने ठुला ठुला चट्टानको बीचमा दाहिनेपट्टिको भैरवकुण्ड र देब्रेपट्टिको गोसाईकुण्डको विहङ्गम दृश्य अत्यन्त मनमोहक। यहाँ पुग्दाको शास्ति, रातभरिको टाउको दुखाइको समस्या सबै बिर्सिने। त्यहाँ पुगेका प्रत्येक यात्रीहरूले एकछिन कल्पना गर्छन्, म कहाँ छु, कुन ठाउँ हो यो? प्राय सबैको मुखबाट एउटै कुरा सुनिन्छ, ओहो स्वर्ग, स्वर्ग त यस्तो पो। तल कुण्डतिर हल्ला गर्दैछन् मान्छेहरू, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। नित्य कर्म सकेर हामीहरू पनि कुण्डमा ओर्ल्यौँ। नुहाई धुवाई गरिसक्यौँ, डुबुल्की लगायौँ, हात जोडेर भगवानसँग प्रार्थना गर्दै मनका कामना पुरा गर्न तस्बिर लिने, साना चलचित्र बनाउने सबै काम भयो। कुण्डको बायाँपट्टि मासतिर नीलकण्ठ मन्दिर दर्शन गर्यौँ। कुण्डको बायाँ किनारै किनार माथि पुग्यौँ। भगवान भोलेनाथले आफूले पिएको हलाहल विषको डाहा शान्त गर्न आफ्नै त्रिशूलद्वारा उत्पन्न गराइएको त्रिशूलधारा, जहाँको जलले अद्भुत गोसाईंकुण्ड बनेको छ, त्यहाँ पुग्यौँ। त्यही जलले शरीर सिंचित गर्दै मनमनै भन्यौँ, हे भोलेनाथ, व्यक्तिगत हामीलाई केही चाहिँदैन, सारा सनातनीहरूलाई तिम्रो यो काखमा आउने ऊर्जा देऊ र यो स्वर्गको प्रत्यक्ष अनुभूति गर्ने अवसर देऊ। बिहान 8 बजिसकेको थियो। अब अझै माथि 1 घण्टाको बाटो सूर्यकुण्ड। हिँड्न सक्ने जाने, नसक्ने तलै ओर्लिने सल्लाह भयो। हाम्रा परिवारका दुईजना जानुभयो, अन्य दर्शनार्थी पनि उँभो लाग्नुभयो। हामीहरू कुण्डको बीचमा देखिने भोलेनाथको प्रतिरूपको प्रतीक्षा गरेर बसिरह्यौँ। घडीमा 10 बजिसकेको थियो। तल सरस्वती कुण्डबाट भैरव कुण्डलाई छोप्दै गोसाईकुण्डतिर लम्किरहेको कुहिरो कुण्ड वरिपरि देखिन थाल्यो। अलिअलि गर्दै कुहिरोले वरिपरिका चट्टान थुम्का हुँदै माथि पहाडतिर सरिरहेको थियो। सायद उसलाई सूर्यकुण्डसम्म पुग्ने हतार छ। हामीले पनि हतार गर्यौँ, अब ओर्लिनुपर्छ। 16 घण्टा हिँडेर पुगेको बाटो सम्झनामा थिएन। हामीले पनि हतार गर्यौँ, अब ओर्लिनुपर्छ। 16 घण्टा हिँडेर पुगेको बाटो सम्झना मन थिएन। खालि यही स्वर्गलाई निहालिरहँ। केही समय बस्ने मन हुँदाहुँदै अरू तीर्थयात्री सँगसँगै हामी पनि ओह्रालो लाग्यौँ। बेलुका जाँदा कुहिरोले डम्म ढाकेको बाटो अहिले अलिअलि खुलेको थियो। बाटामा देखिएका भेडाका बथान, रङ्गी बिरङ्गी बुगी फुलले सजिएका भित्ता, पाखा, पहरा हेर्दै गणेश डाँडामा उक्ल्यौँ। गोसाईंकुण्ड हेर्ने अभिलाषा मेटिएको थिएन। फर्केर एकपटक हेऱ्यौँ, तल सरस्वती कुण्ड कुहिरोले छोपेको छ।
भैरव कुण्ड देखियो। गोसाईकुण्डलाई ठूलो चट्टानले छोपेछ। सायद गोसाईकुण्डले अब नफर्क जाओ भनेको होला भन्ने भान भयो। अरू तीर्थयात्री सँगसँगै हामीहरू पनि लौरी विनायकको ओह्रालो हुँदै हिजो खाना खाएको ठाउँ चोलाङपाटी पुग्यौँ। बेलुका 4 बजिसकेको थियो। खाना खाएर आजको बास बस्ने निर्णय गर्यौँ। भोलिपल्ट बिहान चन्दनवारी पुग्यौँ, खाजा खायौँ, चिज किन्यौँ। चन्दनवारीमा रहेको नेपाल दुग्ध विकास संस्थानको चिज कारखाना अवलोकन गर्यौँ अनि हिंसा देउराली खिम्दी हुँदै 6 बजे धुन्चे पुगेर गाडी समातेर घर फर्क्यौँ। ओम नमः शिवाय। हर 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 महादेव।